दर्शकबिन, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाज शरणमले बक्स अफिसमा आज 37 दिन पार गर्दैछ भने गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 28 दिन पार गर्दैछ। त्यसैगरी गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू आउटल दफा 219 र अन्जिलाले पनि बक्स अफिसमा आज 22 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको अहिलेसम्मको total box office collection, budget साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेलको लेखन तथा निर्देशनमा तयार भएको, त्यसैगरी कुमार कटेल र दीपक आचार्यको पटकथा रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रले पहिलो दिनै बक्स अफिसमा 1 करोड 10 लाखको ग्रस ओपनिङ गरेको वितरकले जनाएका थिए। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रले पहिलो हप्तामा चलचित्र विकास बोर्डका अनुसार 2 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो भने वितरकका अनुसार भने 3 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी वितरकले 12 दिनमा चलचित्रले 3 करोड 47 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको जनाउँदा चलचित्र विकास बोर्डले भने 20 दिनमा मात्र चलचित्रले 3 करोड 86 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। चलचित्र विकास बोर्डले यो चलचित्रको अस्ति मंगलबार यानि कि 35 दिन यानि कि 5 हप्तासम्मको अफिसियल कमाई सार्वजनिक गरेको छ। जसअनुसार चलचित्रले 35 दिनमा 4 करोड 22 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरमा देखिएको छ। तर सबै हलहरूमा बक्स अफिस सर्भर जडान नभएका कारणले गर्दाखेरि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले उक्त दिनसम्म आइपुग्दा झन्डै 4 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 37औं दिन चलिरहेको छ। चलचित्र अहिले केही हलहरूमा सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। झन्डै 3 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन चलचित्रले लाइफ टाइमसम्म पनि नगर्ने देखिरहेको छ र चलचित्रले 5 करोडको आँकडा भने पार गर्ने देखिरहेको छ र चलचित्र बक्स अफिसमा मात्र एभरेज साबित हुने देखिन्छ। अब कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशाङ्क कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 1 करोड 46 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा बक्स अफिसमा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 11 दिनमा 5 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्देशक शशाङ्क कण्डेलले जानकारी दिनुभएको थियो। तर चलचित्र विकास बोर्डले हिजो सार्वजनिक गरेको डाटा अनुसार चलचित्रले सुरुवाती 26 दिन यानि कि गत मंगलबारसम्ममा मात्र 4 करोड 4 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। तर हामीलाई स्रोतले दिएको जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 19 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 28औं दिन चलिरहेको छ। चलचित्रले आज बक्स अफिसमा 4 हप्ता पार गर्दैछ। यो चलचित्र अहिले सीमित हलहरूमा एक सोचका साथ मात्र प्रदर्शनरत छ। त्यहाँ चलचित्रको ओभरअल अकुपेन्सी नै 10 देखि लिएर 12% हाराहारीको मात्र रहेको छ। त्यसै कारणले चलचित्रले आज 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। विक्की महर्जन र दीर्घ धामीको पटकथा रहेको यो चलचित्र स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले 4 दिनमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती 10 दिनमा बक्स अफिसमा 3 करोड 68 लाख र सुरुवाती 18 दिनमा बक्स अफिसमा 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले आधिकारिक रूपमा जानकारी दिएको थियो। त्यसै तापनि यो चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रले 19, 20 र 21 दिन गरेर 3 दिनमा झन्डै 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 हप्ता यानि कि 21 दिनसम्म आइपुग्दा झन्डै 5 करोड 25 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 22औं दिन चलिरहेको छ। यो चलचित्र आजबाट चौथो सातामा प्रदर्शनरत छ। चलचित्र अहिले सीमित हलहरूमा सीमित सोचका साथ प्रदर्शनरत छ, जहाँ चलचित्रको ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% को छ भने डिल डे भएका हलहरूमा चलचित्रले 30 देखि लिएर 50% हाराहारीको पनि अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले आज 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने।
नै प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 13 दिनसम्म आइपुग्दा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसै तापनि निर्माण पक्षले आधिकारिक कुनै पनि कमाई सार्वजनिक गरेको छैन। यद्यपि चलचित्र विकास बोर्डका अनुसार चलचित्रले 20 दिन यानि कि गत मंगलबारसम्ममा 6 करोड 45 लाखको ग्रस कलेक्सन गरेको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले हिजो 21 दिनसम्म आइपुग्दा झन्डै यानि कि 3 हप्ता पार गरुन्जेलसम्म 9 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 22औं दिन चलिरहेको छ। आजबाट यो चलचित्र चौथो सातामा प्रदर्शनरत छ। यो चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 देखि लिएर 7% को लिएको छ भने अहिले डेको सोसम्म आइपुग्दा 15% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ भने डिल डे भएका हलहरूमा 50 देखि लिएर 80% को पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।